मेरो नाम रेखा रैदास हो। म 18 वर्ष भएकी छु। मम्मी, भाइ, बहिनी र म गरेर 5 जनाको परिवार बर्दियामा बस्छौँ। सानोमा मेरो जीवन सुखी नै थियो। म जे भन्थेँ बुबाले त्यही ल्याइदिनुहुन्थ्यो। तर हामीसँग घर जग्गा नभएकोले हामी मामा घरमा बस्दैछौँ। तर म 11 वर्ष हुँदा मेरो बुबाको मृत्यु भयो। घरमा बुबासँग बिछोडिनुको पीडा थियो, त्यसैसँग आर्थिक अवस्था पनि कमजोर भयो। अनि म स्कुल गएन। अब पढ्न छाड्छु भने तर भाइ बहिनीहरू स्कुल जान्थे। यसको एक महिनामा हाम्रो स्कुलको शिक्षक मलाई भेट्न आउनुभयो। मलाई उहाँले किन स्कुल नआएको भनी सोध्नुभयो। मलाई पढ्ने मन छैन, बुबा पनि बित्नुभयो भन्दा उहाँले मलाई सम्झाउँदै भन्नुभयो, म तिमीलाई आफ्नो कहानी सुनाउँछु। म नि तिमी जस्तै 9 वर्षमा टुरो भएको थिएँ, तर मैले पढाइ छोडेन। उहाँले निकै सम्झाएपछि मैले जीवनमा जे गर्न पनि पढ्नु अवश्य नै रहेछ भन्ने बुझेँ। म पढ्ने बाहेक हाजिरी जवाफ र चित्रकला प्रतियोगितामा पनि भाग लिन्थेँ र विद्यालयमा अनुशासित विद्यार्थीको रूपमा पनि चिनिन्थेँ। त्यसैले पनि मलाई शिक्षकले विद्यालय फेरि आउन प्रेरित गर्नुभयो। मैले मेरो मम्मीको समस्या त्यतिबेला मात्र बुझेँ, उहाँले किन धेरै मजदुरी गरेर पनि हामीलाई पढाउनु हुन्छ भनेर। नपढेकै कारण जागिर खाने वा बढी पैसा आउने काम उहाँले गर्न सक्नुभएको रहेनछ। आफूले एक्लैले खेती किसानी गरेर भए पनि 4 जना छोराछोरीलाई दुःख कष्ट गरेर हुर्काउनु र पढाउनु भयो। राम्रोसँग नपढे राम्रो अवसर नआउँदो रहेछ भनेर बुझेपछि मैले फेरि स्कुल जान सुरु गरेँ। पढाइ सँगसँगै म 14 वर्षको हुँदा विभिन्न तालिम र कार्यक्रममा सहभागी हुन्थेँ। तालिममा मैले आफ्नो अधिकारका कुराहरू सिकेँ, महिलामाथि गरिने हिंसाका कुराहरू सुने र समाज हुने विभेदका कुराहरू पनि थाहा पाएँ। तालिममा कहिलेकाहीँ पाउने पैसा मैले खर्च नगरी राख्थेँ। आफ्नो र भाइबहिनीको पढाइ नछुटोस् भनेर म त्यही पैसाले हामीलाई चाहिने कलम कपी किन्थेँ। यसले आमालाई पनि अलि सजिलो भयो। पढ्ने र घर सहयोग गर्ने बाहेक म हाम्रो समुदायमा भएका विभेदका बारेमा छलफल तथा अभिमुखीकरणहरू चलाउँछु। सँगसँगै म हिमाल दलित महिला समूहमा पनि दलितमाथि हुने विभेद र भेदभावको विषयमा छलफल गर्छु। किशोरी समूहले सचेतनाका कार्यक्रमहरू गरेपछि हाम्रो गाउँमा पनि मानिसहरू सचेत हुन थालेका छन् र मलाई पनि राम्रो काम गरेको भन्छन्। म आफ्नो समाजमा भएको कुरीति र महिला हिंसाको बोलेर महिलालाई न्याय दिलाउन र परिवर्तन ल्याउन अग्रसर छु। तर परिवर्तनका लागि शिक्षा र सचेतनाले मात्र सम्भव छ।